हेलो साथीहरू, के छ खबर खाबर? गाउँ आइरहेछु। गाउँको मौसम एकदम रमाइलो छ, दसैँ टक्क आए जस्तो छ। अनि दसैँमा चाहिँ घर जाने मान्छेहरू चाहिँ गाडीमा हिँडिरहेछन्। यहाँनिरदेखि प्याकम प्याक छ, छतमा खसीहरू लाएर आफ्नो लोकल ठाउँतिर लिएर हिँडिरहेछन् खसीहरू। अनि यो चाहिँ मेरो गाउँ हो होइन, यो माथि यो कुहिरोले छोपेको ट्याम्के डाँडा। अनि भर्खर आइयो गाउँ। गाउँमा घर हुँदाखेरि चाहिँ, पहाडतिर घर हुँदा चाहिँ दसैँ बल्ल आए जस्तो हुन्छ क्या। त्यो उता कस्तो हुँदैछ त्यो थाहा छैन, तर गाउँतिर चाहिँ बबाल छ क्या। भ्यू हेर, भ्यू हेर्नु होला सबैजनाले। अनि आज चाहिँ मेरो चुन लाउने दिन हो। अनि मेरो चाहिँ चुन रेडी हुँदैछ, यहाँ घोलेर रेडी गरिरहेको छु। अब यो घरमा लाउनु पर्नेछ पहिला, अनि यो घर लगाइसकेपछि फेरि यता लाउनुपर्छ। अहिले चाहिँ म एक्लै नै लाउनु पर्ने हुन्छ चुन चाहिँ। बुबाले बुढो भइसक्नुभयो, पहिला पहिला त बुवाले एकदम हेल्प गर्नुहुन्थ्यो। अहिले बुवालाई अब म यत्रो भइसकेपछि अब बुवालाई धुरीमा त्यति माथि चढाउनुपर्छ कि यो माथि यो चुची गारामा चढेर लाउनुपर्छ, अलिक गाह्रो हुन्छ। अनि के छ त्यता दसैँ कस्तो लाग्दैछ तराईतिर? यता त बबाल रमाइलो भइरहेको छ। गर्मीले एकदम पेलामपेल भइराखेको बेलामा गाउँमा आएर टक्क शीतल हावा खाँदै। अब पिङसिङ चाहिँ हाल्ने कुरो के हुन्छ, अलिकति गाउँतिरको खल्लो भनेको चाहिँ के हुन्छ भनेदेखि गाउँतिर केटाहरू पाइँदैनन्, अहिले सबै विदेश जाने कता कता जाने भइसकेका हुन्छन्। तर बबाल रमाइलो, बबाल नेक्स्ट लेभलको रमाइलो छ है गाउँतिर चाहिँ यहाँनिर। अनि दसैँ चाहिँ आए जस्तै भएको छ क्या, मौसम उस्तै खुला छ अहिले। हेर्नु नि यो पारिपट्टितिर त हरियाली छ पुरा, जता हेऱ्यो हरियाली है, बबाल नै छ क्या। महाकसम यस्तो रमाइलो घुम्न आउँदा हुन्छ है साथीहरू, खोटाङ आउँदा हुन्छ है। ल मेरो जिम्मामा आए हुन्छ खोटाङ, म घुमाइदिन्छु क्या खोटाङ। अब आँटेर आउने भएदेखि दसैँ तिहारको बिचमा घुम्दा नि हुन्छ। मुन्धुम ट्रेक भन्ने चाहिँ यता मासतिर यो लाइनदेखि यस्तो निस्किँदै जाने हो, आउँदाखेरि हुन्छ खोटाङ पनि। अनि के छ भनेदेखि ह्याप्पी दसैँ सबैजनालाई। आज अब 3-4 दिनपछि त अब अष्टमी पनि लागिहाल्छ होइन। अनि अष्टमी, नवमी, दशमी, अब घर चाहिँ अष्टमीसम्ममा चाहिँ सबै कलर पेन्टिङ सेन्टिङ गरिसक्नुपर्ने हुन्छ। मैले यो घर सबै मैले नै गर्नुपर्ने हुन्छ, अरू कामहरू मेरो अलिक हुँदैन, भ्याउँदिनँ पनि। अनि त्यस्तै छ, दसैँको शुभकामना सबैजनालाई, घुम्न आउनु होला मिलाएर। ल ह्याप्पी दसैँ, बाई बाई।